यो हो दशैंको सुन बजार। सुनको बजार मूल्य वर्ष दिन यताकै उच्च बिन्दुमा पुगे पनि बजारमा यति बेला गरगहना बनाउनेदेखि सुन खरिद गर्ने उपभोक्ताहरूको भिडमा कुनै कमी देखिदैन। यद्यपि सुनको बजार मूल्य अहिले 60,000 रुपैयाँ प्रति तोला कायम छ।
जे होस्, अब अहिले यस्तो दसैँको बेला भएर पनि होला सुनको भाउ बढिरहेको छ। अब दसैँ लगत्तै अब तिहार, त्यसपछि मङ्सिर महिना बेको महिना भयो, त्यही भएर पनि अलि बढेको छ अहिले।
खोजे जस्तै रोजे जस्तै पाएँ, अलि पनि सकेँ। मम्मीलाई सिक्री लिएँ, मेरो लागि चाहिँ त्यो मङ्गलसूत्र लिएँ सानो डेली युजको लागि।
औसतमा चाडपर्वका बेला सुनको माग दैनिक 45 किलो माथि हुने गरेको छ। सामान्य समयमा दैनिक 35 देखि 40 किलोसम्म सुन खपतको अवस्था भए पनि अहिले माग अनुसार सुन आपूर्ति नहुँदा बडा दशैंको समयमा समेत सोचे जस्तो व्यापार नभएको सुन व्यवसायीहरूको गुनासो छ।
अहिले जति बजारको माग अनुसार हामीले जुन सामानहरू दिन नसकेका हुनाले कति मान्छेहरू अर्डर गर्छु भनेर आउनुहुन्छ। अब हामीसँग भएको अलिअलि छ, यो लानुहोस्, अरू त भए नै छैन। किनकि अब बजारमा जुन हामीलाई कोटा भनेर छुट्याएका छन् त्योबाट हामीलाई भाग पर्ने सुन भने कहिले कहिले तपाईँहरूको अर्डर लिइसकेपछि हामीले दिन सकौँला नसकौँला भनेर कतिलाई हामीले त्यही चिजले हामीले सम्झाइ बुझाइ पनि गरिराख्नुपर्ने भइरहेछ।
व्यवसायीहरूले सुनको कोटा बढाउन सरकारसँग माग गर्दै आएका छन्। सरकारले प्रतिदिन 20 किलोको दरले उपलब्ध गराउँदै आएको कोटालाई वृद्धि गरी 25 किलो पुर्याएको छ। तर व्यवसायीहरू बजार माग अनुसार सुन आपूर्ति गर्न धौधौ भएको भन्दै दैनिक कम्तीमा पनि 40 किलो पुर्याउनु पर्ने बताउँछन्।
तीजको अगाडि जस्तै हामीले के भन्छौँ, अझै पनि सुन किन्न पाइया छैन, तपाईँ ठुलो सामान नबनाउनुहोस् है अहिले, अथवा घरको सामान बिगारेर परिपूर्ति गर्नुहोस्, केही केही नपुगेको। 5 तोला किन्न आउनेलाई अहिले चाहिँ 2-2.5 तोला किन्नुहोस्, घरको सामान केही छ भने पुरानो सामान बिगारेर थप्नुहोस्, अथवा कुनै कुनै चाहिँ नबनाइ नहुने चिजहरूलाई अहिले पेन्डिङ राख्नुहोस् भनेर पनि उनीहरूलाई टार्छौँ।
सुन आपूर्ति कोटालाई 30 किलोसम्म पुर्याउन राष्ट्र बैंक पनि सकारात्मक देखिन्छ। तर सरकारले अझै कार्यविधिबारे निर्णय नगरिसकेको र यही प्रक्रियाले नै विद्यमान कोटा बढ्ने नबढ्ने अथवा कति बढ्ने टुङ्गो लाग्ने राष्ट्र बैंकले जनाएको छ। क्यामेरा पर्सन गणेश भूषालको साथमा सुमन शर्मा, काठमाडौँ।